श्याम सर के गरेको यो? के गरेको? के गरेको यो? आमामा भत्क्यो भत्क्यो।
यो नि मैले हल्लाउँदै एक्लैले हल्लाएको छु यो घर।
अँ अँ अँ
यत्रो हल्लिन्छ नि यो, हावा हुरी आयो भने के हुन्छ त भन्नु त सक्नु।
अँ ल कोच्या कोच्या गरो त।
अनि यो ओडाले हालेको जस्ता
भएन अब यो उकाउने अब
यो उकाएर बनाउन त पर्यो। बिजोग छ बिचरा बजैहरूको।
यो बाजे बोजूको घर होइन?
बिजोग छ यो आजदेखि अहिले उकाउने हो। सामान झिक्नु मम्मी, सामानहरू झिक्नु ल।
कम्तीमा ओडाले अब यो जस्ता हालिसकेपछि त राम्रोसँगले काठहरूमा हाल बरु यसो गर्छौँ भन्नु पर्यो नि। यस्तो छ त हेर्नु त,
ए अहिले झर्छ झर्छ झर्छ।
यो यस्तो छ यो यस्तोमा।
तपाईँले हल्लाउँदा दुलो भयो यत्रो।
अनि
ला खोइ ला
ए ला हो लु
यत्रो दुलो भइसक्यो।
लु खतमै
ला हो खतम
अनि हावा हुरी आयो
पार्नुभयो नि यार।
भइगयो नि।
भने के हुन्छ हालत?
यो त एकदम बिजोग छ नि त, यस्तो छ।
अब त लु यो
कम्तीमा खामा दह्रो हुनुपर्ने यो
ए
ए झर्छ हौ झर्छ हौ।
हल्लाइ हेर्नु त
हामी बाहिर निक्ल्यो पहिला।
चित्तै बुझेन क्या मलाई त, चित्तै नबुझेको कुरा चाहिँ यही भइरहेको छ। कम्तीमा ओडा या पालिका जसले दिए पनि होइन, यो हाल्दाखेरि अलिक राम्रोसँगले गाडेर हाल्नु, यो उनीहरूले चेकिङ त आउला नि त, यस्तोमा पास नगर्नु पर्ने हो नि त। त्यो बाँसको यस्तोमा ठोकेको छ, उसले दिइसकेपछि उनीहरूको इज्जतको कुरा हुन्छ। यो इज्जतको कुराले पनि यो यस्तोमा ठोक्नु हुँदैन, खाबा दह्रो
ए झर्छ हौ झर्छ हौ, नहलाउनु न यो त।
यस आएर चेक गरेर पास गर्नुपर्छ भन्ने हो
यहाँ टिनहरू दुलो दुलो भइसक्यो यहाँ।
हो।
उहाँहरू।
भोलि हामी नै यो खामा निकालेर गऱ्यौँ भने हामीले बनाएको घरमा यसरी हामी हल्लाउँथ्यौँ नि त, हल्लिन्छ हल्लिँदैन। तर यो त भएन नि त, के गर्नु त?
यो भत्काउनु पर्ने भयो सर।
अनि यो त पुरै हेर्न भत्काउनु पर्यो त। यो
त्यो तलको दुईटा घरको अवस्था कस्तो छ?
त्यसको त ठिक रहेछ, त्यो मैले हल्लाएँ, हल्लाउन सकिनँ।
त्यो त ठिकै छ
हो र? लु हेरौँ त, जाउँ त।
यो चाहिँ पुरै हल्लाएँ मैले।
होइन, अघि हल्लाएको
हो र? लु हेरौँ त, हेरौँ त।
लु त्यो पनि हेरौँ न, हल्लाउन त्यो त अलिक हल्लिया छैन,
हो त्यो चाहिँ उखाल्नु पर्दैन।
सामान यिनीहरू कहाँ राख्यो?
राम्रै गाड।
लु सामानहरू झिक्दै गर्नु आमा।
यो त हेर्नु, यो मुनि खाइसकेको छ, यो छैन।
ए अब यहाँ अनुको घर त बवाल भइगयो होइन?
अनुको घर त बबाल भयो।
अनुको घर त बवालै भइगयो।
अब यहाँ चाहिँ ओडाले पनि छाना दिएको छैन, खरको छाना छ।
अँ
तर खरकै छाना भयो भने भाइहरूले मिहिनेत गरेर होला। यो चाहिँ अलिक खावा पनि ठुलो रहेछ, यो चाहिँ हल्लिया चाहिँ थिएन अघि, त्यही पनि म हल्लाउँछु एकचोटि, हल्लिन्छ हल्लिन्न।
ल ल
यो साइलाको होइन, साइलाको घर हल्लिन्छ हल्लिँदैन, हल्लाउँ है त।
यो छबुको ल त। ए अँ धरो रहेछ अरे।
दह्रो बनाएको रहेछ साइला,
यो मै हल्ले, यो हल्लिएन, यो चाहिँ दर यो ठिक छ, यत्तिकैमा हामी जस्तो लाउन सकिन्छ,
साइलाले दह्रो बनाएर।
यो त डह्रो छ, अघि नै हल्लाएको।
यतिकोमा जस्ता लाउनु सकिन्छ? यो खोलिराख्नु पर्दैन होला होइन?
यत्तिकैमा सकिन्छ। यो पर्दैन, यो अग्राखको हो, यो फलाम बराबर छ, यो अग्राखको
ए अग्राट
यो त डह्रो छ, यो घर त डह्रो छ।
हो, साल काठ।
खाना मात्रै फेरिन।
ए सालकाठ है।
यो कान्छाको हेरौँ न, कान्छाको,
कान्छाको चाहिँ
कान्छाको नै खम्बा डह्रो छ।
यो कान्छाको पनि अघि एकचोटि हल्लाएको सकिनँ हल्लाउन।
अँ ठिक
अह हुँदैन ल,
यो म
छ ठिक छ ठिक छ।
यो डह्रो छ,
आफै हल्लिन्छु, यो हल्लिन्छ, यो ठिक छ।
यो के को काठ हो यो?
यो चाहिँ चिलाउने रहेछ,
ए चिलाउँछ यसले?
चिलाउँछ पनि यसले। यो अग्राख छ कुनै एक दुईवटा मिक्स छ, तर त्यही पनि यो यसलाई अलिअलि छाटकाट गरेर
यो नि डह्रो छ क्या, यो च्यादर लाउँदाखेरि डह्रो हुन्छ
अँ
काम नलाग्ने निकालेर काम लाग्ने लगाएर यो
तर राम्रो राम्रो बनायो केटाहरूले हौ,
अँ
जस्ता हान्न सकिने रहेछ यो चाहिँ।
गरिब भए पनि दह्रो बनाएको रहेछ होइन।
ल ल ल
अब यो खरको छानामा भाटा त यस्तै नै हुन्छ, यस्तै हालेछ। अब यो भाटा निकालेर हामी अर्को भाटा चाहिँ
अँ
तर एउटा नि श्याम सर एउटा कुरा नि, जस्तो यो साइला र कान्छा त उमेर छ, गरिब मात्र भएको, उनीहरूको पाखुरा पनि बजार्नु सक्छ, उनीहरूलाई यो सहयोग गर्नुको चाहिँ कारण के होला?
किनेर हालिदिन्छौँ। हजुर हजुर हो हजुर। यो चाहिँ अब एउटा कुरा हामीले अनुको घर बनाउँदाखेरि अब वरिपरि भिडियो लिँदा यो भिडियो पनि आयो। यो भिडियो आउँदाखेरि यो फुसको छाना अहिले त के छ भने मान्छे आगो यहीँ बाल्छ, यो चुलो यहीँ छ हेर्नु, केटाकेटी छ, सट्टसँगले यसो आगो लागि भयो भने त यो घरले त्यो घरलाई पनि असर पर्छ।
ओ हजुर हजुर, भेसिदियो भने त
र एउटा कुरा के छ, अब यो धेर जस्तो ओडा पालिका नगरले चाहिँ छाना फुसको छाना मुक्त भनेर पनि भनेको छ।
घर छाना मुक्त
त्यो हुँदा अहिलेसम्म अब उनीहरूको छाना छैन। अब हावाहुरी यो घरको छाना त अब उताबाट पनि बातचित हान्नु भने पानी यता आउने यता आउने त्यो पनि भयो। अर्को कुरा किनभने आगोबाट चाहिँ अलिकति छिट्टो चाहिँ आगो लाग्ने सम्भावना हुन, आगो त अब बिल्डिङ घरहरूमा पनि लाग्छ, तर यहाँ चाहिँ भने एकदम छिटो हुने भयो।
लाग्छ,
त्यो हुनाले देश विदेश हजुर हजुर स्वदेश तथा विदेशबाट यो घरलाई पनि चाहिँ च्यादर लगाइदिनु भनेर अब अलिकति हामीले च्यादर पनि झारिसक्यौँ होइन, यो दुई घरको लागि।
ध्वस्तै हुन्छ नि होइन आगो। जस्तो अब तपाईँलाई त तपाईँ यही ठाउँको मान्छे होइन, यो भाइहरूको बारे सबै कुरा थाहा छ।
हजुर हजुर
अब साइलाले गुनासो गरेको उसँग पाखुरा बजार्ने हात छन्, खुट्टा छन्, बलियो पनि छ, काम पनि गर्छ, अब कन्स्ट्रक्सनको सबै काम गर्छ।
हो छ। हजुर
तर बिचराहरूलाई विदेश जानुको लागि पासपोर्ट रहेन रहेछ होइन, अनि पैसा रहेन रहेछ, ऋण कसैले माग्यो भने पत्याउँदैन रहेछ, इनकेस ठुलो बिरामी भयो भने पनि चाहिँ उपचार गर्ने पैसा रहेन रहेछ।
हजुर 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 हो हो।
अब के गर्नु सकिएला त उनीहरूको लागि?
म चाहिँ यो विषयमा के भन्छु भने गरिबी चाहिँ गरिबीको दलदलमै फसेर त्यो दलदल भएको हो, उनीहरू गरिबी भएको कारणले हो। जस्तै अहिले के थियो भने धनी व्यक्ति छ भने र उसले काहीँ व्यापार गर्नु पर्यो भने ब्याङ्कले पनि उल्टै धनीलाई खोज्दै लोन दिन आउँछ कि। गरिबको लागि चाहिँ गाउँकै अलिकति पैसावाला छ भने आज मलाई चाहिँ अलिकति राम्रो देशमा गएर कमाउने मन भयो है, म जान्छु भन्दाखेरि उनीहरूलाई ऋण पत्याउँदैन। अहिले त झन् तपाईँको वित्तीय संस्था इधर उधरले गर्दाखेरि अहिले तपाईँको यति आर्थिक मन्दी भएर पैसाको लागि त मान्छेले
गयो भाइ र बहिनी, गाडी आयो।
हजुर।
दिनै पनि छोडिसके होइन। त्यो हो। र अलिकति उनीहरूलाई पैसा जुट्ने, उनीहरू चाहिँ उसलाई मन छ विदेश जान्छु कमाउँछु भन्ने त छ, अब विदेश जानलाई त पैसा त चाहियो नि त, पैसा चाहियो तर पैसा कसैले पत्याइदिँदैन।
हजुर।
त्यो भएर पनि उनीहरू अब जति छ 500 कमाउने 800 कमाउने ज्याला मजदुरी गर्ने, बेलुका ल्याएर घरको गुजारो गर्ने गरिरहेका हुन्। उनीहरूको अब वास्तविक यो जग्गा जमिन भनेको यो घर जति छ त्यति पापान धुर नाप्दाखेरि त्यही पनि खोला छेउछाउमा पापान धुर मात्र छ। अब पापान धुरमा त बस्न त भयो, खाना त त्यही कमाएर खान्छन् होइन। तपाईँको अब विदेश जाने सोच त अब हामीले सोध्यौँ होइन, विदेश जाने कुराहरूमा जान त मन छ, अब जाँदाखेरि त पैसा लाग्यो, ऋण त पत्याउँदैन साउले।
अब निकै ठुलो बिरामी भयो भने त।
अब उनीहरूलाई किन पत्याउँदैन, उनीहरूको घर पनि छैन, जग्गा पनि छैन, जमिन पनि छैन, उसले कसरी तिर्छ भन्ने होला त्यो छ। र इनकेस मान्छेको ज्यान हो, बिरामी भयो भने, बिरामी उनीहरू परे भने त्यो पनि उपचार गर्ने पैसा हुँदैन क्या उनीहरूसँग। अब पैसै नभएपछि उनीहरूलाई त अभाव छ त्यो छ। र म के भन्छु भने यो यस्ता गरिबहरूको उसमा चाहिँ अलिकति सरकारको र वडाको, नगरको र पालिकाको पनि ध्यान आकर्षण हुनुपर्छ। र उहाँहरूको पनि एउटा के छ भने अब दलितहरूको चाहिँ एउटा समूह छ, दलितहरूलाई पैसा छुटिया छ, त्यो पैसाहरू पनि सही सदुपयोगमा होस् भन्छु म यही भिडियो मार्फत।
ठिक छ, अब हामी
हिँड्नु त तपाईँलाई देखाउँछु एउटा, यसरी राख्नु हुँदैन त त्यस्तोमा।
के
हिँड्नु त यो हेर्नु, अब बसिनो बच्चा बालबच्चा भएको घर हो, यो के राख्नु यो माथि यस्तोमा राख्ने हो त?
के राख्यौँ, के राख्यौँ?
यो त दाउरा पो रहेछ त।
यो झऱ्यो भने नानीहरू यहाँ बसेको हुन्छ, किचिन्छ नि त।
बिचरा अब यसको ज्ञानै छैन बिचरा उनलाई। कति वर्ष पुग्नु भयो?
यस्तो नराख्नु,
यो नराख्नु। अनि एउटा कुरा के छ, लाइटरहरू यस्तो यस्तोमा नराख्नु, किनभने
छैन, ज्ञानै छैन उनीलाई।
नराख्नु।
लाइटर कुनै बेलामा त्यो घामको ताक्रमले पड्क्यो भने यहाँ आगो लाग्ने सम्भावना छ। आगो लाग्यो भने तिम्रो घर पनि क्षति हुन्छ र बन्दै गरेको नयाँ घर पनि क्षति हुन्छ, अनि सबै ध्वस्त हुन्छ।
हो हो, एकदम सही कुरा, सही कुरा।
अलिक विचार गर्नुपर्छ है। अब
ल म त यहाँ हाम्रो अनु खै भाइ र बहिनी
होला।
कहाँ जाउँ त, जाउँ त।
ए श्रमदानबाट
हो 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 हो। ल हाम्रो अनु बहिनीको भाइ र बहिनी चाहिँ स्कुल जानको लागि यहाँ गाडी कुरेर बसिरहेको होला। गाडी आएको छ कि छैन? कतिखेर आउँछ?
भन्छ गइसक्यो
ए हो, गाडी आएन? अघिदेखि हेरिरहेछौ? हेरेको छौ कि छैनौ?
यो नानी पनि एउटै त्यो बोर्डिङमै पढ्छ।
त त्यहाँ लगिदिइरहनु भन्नुभयो अङ्कलले फोन गरेर भनिसक्नु भएको रहेछ त्यहाँको म्याडमलाई।
अँ
अनि यो आन्टी यहाँ काम सकिसकेपछि अनि नाम ल्याइदिनु।
कसले? बाबाले बोर्डिङ जानु भन्यो? हो, हेर्नुहोस् यसरी माइन्ड चेन्ज हुन्छ मान्छेको। हेर्नु तपाईँको भाइ र बहिनी बोर्डिङ जाँदाखेरि हेर्नु तपाईँको अर्को काकाको छोरी पनि
मैले त यस्तै भने तपाईँहरूलाई मैले भाइ बहिनीलाई पनि पठाइदिनु भनेको होइन, यस्तै पछ्याउँछन् त।
ए हो र, ए हो र,
अनि पछ्यायो त।
आज पछायो तिमीलाई हो।
दिदीले पैसा दिन्छु भन्दैछ, दिदी गइहाल्नु भएछ।
ए
ए राम्रो, ओ तिम्रो गाडी आयो।
होइन होइन, अनि खुसी लागिरहेछ?
ए
अङ्कलको छोरी पनि जानु थाल्यो त नि।
भोलि जाउँ ल घुम्न।
कहाँ?
आउँछ।
भोलि शनिबार? होइन, म भोलि काठमाडौँ जान्छु, पर्सि आएपछि।
तपाईँहरू मात्रै घुम्नुहुन्छ र हामीलाई त घुमाउनु।
म काममा जाने हो नि त, के को घुम्नु जाने भन्छ नक्कली।
ऊ यहाँ पर पौडी खेल्नु न खोलामा।
अनि स्कुल पढ्दाखेरि कस्तो लागिरहेछ? स्कुलमा के सिकाउँछ? फोहोर खेल्नुहुन्न
मलाई त स्कुलमा कुटेको कुटे गर्छु।
हो? अनि ऊ धेरै चकचक गऱ्यो भने त कुट्छन् पनि त।
होइन,
कसले कुट्छ?
त्यो ठुल्ठुलो मान्छेहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई
कसले? अनि नक्कली धेरै चकचक गर्छ होला, हो? त्यो तिम्रो पानी हो? खै त गाडी आउँदैन त नि।
कति बजी आउँछ गाडी?
कति बजी आउँछ?
9 बजे
अहिले कति बज्यो?
9:11।
ए आउनु पर्ने, आउनु पर्ने अब। कि गइसक्यो गाडी?
गएर पैसा अब
उता गयो गाडी?
नचारको मान्छे
गाडी उता गएको छ, देख्यौ?
चियाबारीको त ओसारिसकेको, अब नटार
अँ ए ए नरेटा र कमानको।
नटार र कमानको
ए अनि भाइ र बहिनी बोर्डिङ जाँदा तिमीलाई चाहिँ जाउँछौ लाग्दैन?
लाग्दैन।
किन?
स्कुल चाहिँ कहिले लाग्छ भन्छ।
ए हो, ए तिमीलाई नि बोर्डिङ जाउँदा लाग्दैन भाइ बहिनीसँगै? के
के हामीलाई त
हामीलाई त के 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 भन, के भन न हौ, के
खाजा के दिन्छन् अरे कान्छी?
आज त किन के? आज दिँदैन, भोलि पनि दिँदैन।
भोलि त शनिबार हो नि त।
हिजो के दिए अरे?
भोलि त कसले
हिजो चाउमिन।
चाउमिन? वाउ।
हिजो उयो पो चना र अनि भुजा।
ए चना र भुजा दिएको छ? ए
तिमीहरू पढ्नु गएको कि चना वा भुजा खानु गएको?
पढ्न गएको।
हो नि,
अनि खाजा चाहिँ खानु।
अन्त भोक लाग्छ नि त होइन?
मेट्ने छ हेर्नु त झोलामा मेट्ने।
के छ अरे मेट्ने? ल ल ल ल ल अब
मैले मेट्ने हराउला नि कान्छी भनेको बहिनीलाई होइन, हराउँदिन हराउँदिन मम्मीले किनिदिएको भन्थ्यो।
अँ
बाठी छ, यत्रो छ, कम्ती बाठी छैन, हाम्रो छ जस्तै छ
ए हो, ऊ चाहिँ कुन अङ्कलको छोरी?
कान्छा।
कान्छाको? ए बाठी छ नि।
ऊ पनि त्यही बोर्डिङमा पढ्ने है।
अँ
कसले बोलाएको अरे? कसले?
अङ्कलले कुरा गर्नु।
अङ्कलले फोन गरिदिनु भएको रहेछ त्यहाँको म्याडमले।
ऊ उहाँ हेर्नु न, उहाँनिर भित्र उहाँ बसिरहेको एउटी अगाडि।
हिजो पनि यिनीहरू भ्यानमा चढेर गयो होइन, रुकै थियो।
अँ ए उसलाई पनि जाउँ जाउँ लागेको हो।
अनि आज दाइ
अनि उयो यसलाई पनि जानु,
अँ
सरगमको झोला चप्पल लिएर अनि जान आँटेको।
ए अनि अङ्कलले कुरा गर्नुभएछ मेरो नानी पनि
ऊ त्यो पनि जान आँट्यो,
अङ्कलले
त्यहाँ पढाउनु भनेर?
जान्छु भन्ने थियो।
अहिले नानी आइरहन्छ अनि पछि उहाँ के अरे ऊ आन्टी आएर नाम लेखाइदिनुहुन्छ भन्नुभएको रहेछ।
ए हो, लु राम्रो राम्रो, एकदम राम्रो है, एकदम राम्रो। ल अब गाडी कतिखेर आउने भयो त? आइपुग्यो गाडी, आइपुग्यो गाडी, आइपुग्यो।
हेरेर के सिक्नु भयो?
ल गाडी, ल
20 रुपियाँ, 20 रुपियाँ छ पैसा।
ल ल ल, खै कता बस्यो यिनीहरू? ए हेलो, गुड मर्निङ।
हेलो
ल स्कुल जाने हो? ओके हेलो, यता पनि
अलिक पर
भाइ, कलर किनेर अनि अरू लिएर आउनु ल।
गुड मर्निङ। ओके
50 को
50 रुपियाँ फिर्ता ल्याउनु ल।
अँ अँ
भोलि त ऊ ग्यासको बनाउनु छ क्या ल।
आ कान्छीको पनि बोर्डिङ जानु थालेछ नानी हो।
ओ हिजोको अङ्किताको भाइ उही हो।
अनि ए हो, अङ्किताको भाइ हो तिमी?
अङ्किताको भाइ कुन हो?
ए ऊ अरे कति राम्रो हौ, कति क्युट हौ। Bye bye. ल ल ल।